नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक लिमिटेडले जुन प्रकारले हालसालै कम्बाइन्ड सिलेबस प्रकाशन गरेको छ, त्यो जुन एकीकृत एज अ हुन्छ नि पाठ्यक्रममा आधारित भएर यो बैङ्किङ पाठ अन्तर्गत चाहिँ आज दोस्रो अर्थात् नेपालको बैङ्किङ क्षेत्रको वर्तमान परिदृश्य र अवस्था सँगसँगै बैङ्क तथा वित्तीय संस्थाका प्रकार र वर्गीकरण टपिकमा चाहिँ आधारित भएर चाहिँ हजुरहरूलाई चाहिँ यो समग्र जानकारीहरू चाहिँ ल्याएर म हजुरमाझ फेरि पनि उपस्थित भइसकेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र सँगसँगै मैले चाहिँ योभन्दा पहिले चाहिँ नेपालको बैङ्किङ प्रणालीको इतिहास र विकासक्रमसँग सम्बन्धित भिडियो चाहिँ मैले प्रकाशन गरिसकेको स्थिति छ भने मैले यो एज अ हुन्छ नि पूर्ण सिलेबसमा आधारित भएर चाहिँ हजुरमाझ म चाहिँ सम्पूर्ण एज अ हुन्छ नि जानकारीहरू सहितको भिडियो कन्टेन्टहरू चाहिँ सिलेबसमा आधारित भएर चाहिँ ल्याएर चाहिँ आउने जमर्को गरेको छु। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला र सँगसँगै आजको टपिक भनेको नेपालको बैङ्किङ क्षेत्रको वर्तमान परिदृश्य र अवस्थालाई चाहिँ हामीले हेर्ने हो भने हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ कि नेपालको बैङ्किङ तथा वित्तीय प्रणाली चाहिँ हैन एज अ आर्थिक वर्ष एज अ एउटा एनुअल डाटा अनुसार चाहिँ कस्तो रहेको छ र सँगसँगै वर्तमान परिदृश्यलाई पनि हेर्ने हो भने एज अ बैङ्किङ क्षेत्रमा के कस्ता हैन एउटा चुनौतीहरू र सँगसँगै के कस्ता अवसरहरू र सँगसँगै के कस्ता नीतिगत एउटा कानुनी हैन त्यसै गरी संरचनागत रूपले चाहिँ के कस्ता परिवर्तनहरू चाहिँ भइरहेको स्थिति छ त भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र सँगसँगै नेपालको बैङ्किङ क्षेत्रको वर्तमान परिदृश्य र अवस्थालाई हामीले चाहिँ एउटा आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्मको एउटा तथ्याङ्कमा आधारित भएर हामीले चाहिँ बुझ्ने हो भने हामीले सहजैसँग चाहिँ अनुमान गर्न सक्दछौँ कि पछिल्लो चरणमा हैन बैङ्किङ प्रणालीमा एउटा चाहिँ एउटा समग्र हैन हेर्ने हो भने हामीले निक्षेप सङ्कलन भनेको एज अ जिडिपीको चाहिँ हुन्छ नि करिब 115% हाराहारीमा चाहिँ पुगिसकेको स्थिति छ। अहिले हेर्ने हो भने बैङ्क तथा वित्तीय संस्थाहरूमा करिब मैले भनिहालेँ तपाईँको एज अ 74 खर्ब बढी चाहिँ निक्षेप सङ्कलन भएको स्थिति छ भने जुन चाहिँ मुलुकको कुल ग्रास्य उत्पादनभन्दा करिब 13 खर्ब बढी हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ हैन। निक्षेप सङ्कलन को तुलनामा कर्जा प्रवाह नभइरहेको स्थितिमा यो निक्षेपको वृद्धि दर भनेको जुन प्रकारले रेमिटेन्सबाट प्राप्त हुने विप्रेषण रकम वृद्धि भइरहेको छ, सोही बमोजिम बैङ्किङ प्रणालीमा पनि तरलताले चाहिँ नयाँ एउटा चाहिँ रेकर्डहरू राखिरहेको स्थिति छ। निक्षेप सङ्कलनले चाहिँ ऐतिहासिक रेकर्डहरू चाहिँ ब्रेक गर्दै गएको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको चाहिँ हजुरले चाहिँ बुझ्नुपर्ने हुन्छ कि यो समग्र हैन यो पछिल्लो समयमा बैङ्कहरूको निक्षेप तथा कर्जाको ब्याजदर घट्दै जाँदाखेरिमा चाहिँ समग्र मुद्दती निक्षेपको हिस्सा चाहिँ घट्दै गएको स्थिति छ हैन। समग्र हेर्ने हो भने समग्र मुद्दतीमा चाहिँ हुन्छ नि बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ एज अ हुन्छ नि त्यो कर्जा को ब्याजदर चाहिँ एज अ निक्षेपको ब्याजदर घटाउँदै गइरहेको स्थितिमा त्यो मुद्दती निक्षेपको हिस्सालाई चाहिँ हुन्छ नि निरुत्साहित गरेर एज अ हुन्छ नि लगानीलाई चाहिँ प्रोत्साहित गर्ने नीति चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूले लिइरहेको स्थिति छ भने जसले गर्दा बैङ्क तथा वित्तीय संस्थाहरूको एज अ हुन्छ नि ब्याजदर चाहिँ घट्दै गएको स्थिति छ र जसले गर्दा चाहिँ समग्र निक्षेपको एज अ हुन्छ नि ब्याजदर एकदमै हुन्छ नि घट्दै गइरहेको स्थितिमा एज अ हुन्छ नि नेगेटिभ पार्टबाट हेर्ने हो भने एज अ पुँजी पलायन हुने हो कि होइन, एज अ तपाईँको एकदमै हुन्छ नि जिरो एउटा पर्सेन्टमा चाहिँ जुन प्रकारको निक्षेपको ब्याजदर चाहिँ पुर्याउने नीति अनुरूप चाहिँ होइन एज अ पुँजी पलायन हुने एउटा चुनौती पनि रहेको स्थिति छ भने सँगसँगै यो बचत निक्षेपको हिस्सा भने बढ्दै गएको स्थिति छ। जस्तो कि निक्षेपमा ब्याजदर कम हुँदै गइरहेको स्थितिमा निक्षेप एज अ हुन्छ नि मुद्दती खाताबाट बचत खातामा चाहिँ ट्रान्सफर भएको चाहिँ हामीले पाउन सक्दछौँ। र जस अनुसार चाहिँ हेर्ने हो भने विगतमा करिब तपाईँको 60% हाराहारीमा चाहिँ पुगेको एज अ मुद्दती निक्षेपको हिस्सा भनेको अहिले चाहिँ एज अ हुन्छ नि घटेर 48%मा पुगेको स्थिति छ भने यो एज अ करिब 30% हाराहारीमा रहेको यो बचतको निक्षेपको हिस्सा भनेको कुल निक्षेपमा यो चाहिँ होइन 30% हाराहारीमा रहेको थियो भने विगतमा अहिले चाहिँ बढेर 37% चाहिँ पुगेको स्थिति छ। र सँगसँगै हामीले अरू बुझ्ने हो भने यो बैङ्क तथा वित्तीय संस्थाको होइन कुल निक्षेपमा संस्थागत निक्षेपको अंश भनेको करिब 36% रहेको कुरा चाहिँ हामीले बुझ्नुपर्छ भने सँगसँगै वाणिज्य बैङ्कहरूको खराब कर्जा औसतमा चाहिँ 5% पुगेको स्थिति छ हैन। हालसालै चाहिँ तपाईँको जुन प्रकारको जेनजी आन्दोलन भयो, यो सँगसँगै चाडपर्वहरूको जुन यो समय अवधिमा हैन वाणिज्य बैङ्कहरूबाट चाहिँ प्रवाह भएको कर्जा असुली चाहिँ अलिकति प्रभावकारी रूपमा हुन नसकेको स्थितिमा एज अ वाणिज्य बैङ्कको एज अ खराब कर्जा पनि 5% माथि चाहिँ पुगिसकेको स्थिति छ भने समग्र बैङ्क तथा वित्तीय प्रणालीमा यो हुन्छ नि विकास बैङ्क र वित्त कम्पनी को चाहिँ एज अ हुन्छ नि खराब कर्जा भनेको चाहिँ अलिकति हुन्छ नि उच्च रहेको स्थिति छ। सँगसँगै जुन प्रकारले वाणिज्य बैङ्कहरू भनेको एज अ हुन्छ नि अर्थतन्त्रको मेरुदण्डको रूपमा चाहिँ कार्यरत गरेको स्थितिमा एज अ हुन्छ नि विकास बैङ्क र वित्त कम्पनीहरू चाहिँ त्यति प्रभावकारी रूपमा चाहिँ कार्य गर्न नसकेको स्थितिमा पनि होइन अहिले पछिल्लो चरणमा हेर्ने हो भने एज अ बैङ्क तथा वित्तीय संस्थाहरू पनि एउटा हुन्छ नि समस्याग्रस्त घोषणा हुने सँगसँगै होइन विभिन्न किसिमका रकमहरू चाहिँ हुन्छ नि व्यवस्थापनको तर्फबाट चाहिँ अपचलन होइन सँगसँगै विभिन्न किसिमका आपराधिक एउटा गतिविधिहरू पनि हुन्छ नि ब्याङ्किङ प्रणालीमा चाहिँ भइरहेको स्थितिमा चाहिँ एज अ बैङ्किङ क्षेत्रमा होइन एउटा चाहिँ चुनौती त पक्कै पनि सिर्जना भएको छ भनेर हामीले बुझ्नुपर्छ। र सँगसँगै हामीले हेर्न सक्दछौँ कि अर्को भनेको यो होइन एज अ 5% सम्म त होइन पुग्यो र समग्र बैङ्क तथा वित्तीय प्रणाली संस्थामा यो कर्जा असुली तथा धितो लिलाम बिक्री चाहिँ समयमा सम्पन्न हुन नसक्दा होइन गैर ब्याङ्किङ सम्पत्ति अर्थात् तपाईँको एनबिए अर्थात् नन ब्याङ्किङ एसेट्स भनेको लगभग 50 अर्ब चाहिँ पुगेको स्थिति छ, नागेको स्थिति छ होइन। जुन प्रकारले सकार्न नसकेको हुन्छ नि धितो लिलामको जुन सम्पत्ति हो त्यो सम्पत्ति चाहिँ एज अ हुन्छ नि गैर ब्याङ्किङ सम्पत्तिमा चाहिँ परिणत हुँदै जाँदाखेरि समग्र गैर ब्याङ्किङ सम्पत्तिले पनि एउटा हुन्छ नि एकदमै रेकर्ड ब्रेक गर्दै गएको स्थिति छ, जसले गर्दा बैङ्क तथा वित्तीय संस्थाको सम्पत्तिको चाहिँ हुन्छ नि गुणस्तरमा चाहिँ केही कमी आउने चाहिँ हामीले अनुमान गर्न सक्दछौँ। अनि त्यसै गरी अर्को भनेको यो बैङ्क तथा वित्तीय संस्थाहरूमा निक्षेप सङ्कलनको तुलनामा कर्जा प्रवाह चाहिँ नहुँदा संस्थाहरूले मुद्दती निक्षेपलाई चाहिँ निरुत्साहित गर्दै लगेको स्थिति पनि छ। र सँगसँगै मैले भनिहालेँ योभन्दा पहिले नि होइन अहिले चाहिँ एज अ मुद्दती निक्षेपभन्दा पनि बचत निक्षेप र त्यसलाई चाहिँ हुन्छ नि लगानीमा परिणत गर्नको निम्ति चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूले एकदमै हुन्छ नि लगानीकर्ताहरूको आत्मविश्वास बढाउने लगायतका कार्यहरूमा चाहिँ उनीहरूले चाहिँ जोड दिइरहेको कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ। भने त्यसै गरी अर्को भनेको यो बैङ्क तथा वित्तीय संस्थाहरूबाट प्रवाह हुने अधिकांश होइन अर्थात् तपाईँको करिब 65% हाराहारी कर्जा भनेको घर तथा होइन तपाईँको जग्गाको चाहिँ धितोमा चाहिँ गएको स्थिति छ। नेपालमा कर्जा प्राप्त गर्नको लागि एज अ धितो कोल्याटरलको रूपमा चाहिँ हुन्छ नि तपाईँको चल सम्पत्ति मात्रै चाहिँ राख्ने होइन एउटा चाहिँ प्रचलन छ, जसले गर्दा पनि बैङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा प्राप्त गर्नको निम्ति चाहिँ एज अ हुन्छ नि घर जग्गाको धनी चाहिँ होइन बाध्यकारी रूपमा नै बन्नुपर्ने चाहिँ व्यवस्था रहेको छ, जसले गर्दा चाहिँ हामीले घर जग्गा छैन भने हामीले चाहिँ कर्जा पाउन चाहिँ मुस्किल रहेको कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र सँगसँगै अर्को भनेको यस आर्थिक वर्षको अवधिमा चाहिँ हेर्ने हो भने बैङ्क तथा वित्तीय संस्थाहरूबाट प्रवाह हुने कर्जामध्ये सबैभन्दा बढी चाहिँ मार्जिन प्रकृतिको कर्जा अर्थात् तपाईँको सेयर बजारमा जुन प्रकारको हुन्छ नि सेयरको एज अ हुन्छ नि धितो राखेर प्रवाह हुने जुन प्रकारको मार्जिन प्रकृतिको कर्जा हो त्यस्तो प्रकृतिको कर्जाको चाहिँ वृद्धि दर भनेको पहिलो स्थानमा रहेको स्थिति छ भने दोस्रोमा होइन नेपालको अर्थतन्त्रको संरचना अनुरूप पनि हेर्ने हो भने नेपाल भनेको आयातमुखी चाहिँ अर्थतन्त्र भएको चाहिँ मुलुक हो र जसले गर्दा समग्र होइन यो ट्रस्ट टिआर लोन अर्थात् तपाईँको आयात कर्जा चाहिँ होइन दोस्रो स्थानमा चाहिँ वृद्धिको हिसाबले चाहिँ रहेको स्थिति छ। पछिल्लो चरणमा जुन प्रकारले पुँजी बजारमा अलिकति सकारात्मक तौरले चाहिँ होइन केही पोजिटिभ सङ्केतहरू अर्थात् तपाईँको केही सुधारका सङ्केतहरू देखिएको स्थितिमा होइन सेयर बजारमा तपाईँको कर्जाको वृद्धि भनेको चाहिँ पहिलो स्थानमा रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको बैङ्किङ प्रणालीमा लगानी योग्य एउटा हुन्छ नि रकम भनेको करिब तपाईँको 10 खर्ब तरलता चाहिँ अहिले बैङ्किङ प्रणालीमा चाहिँ रहेको स्थिति छ। र सँगसँगै नेपाल राष्ट्र बैङ्कले चाहिँ यसलाई होइन स्थायी निक्षेप सुविधा र निक्षेप सङ्कलन जस्ता उपकरणहरू मार्फत चाहिँ व्यवस्थापन गर्दै आएको स्थिति छ होइन। तपाईँले देख्नुभएको होला होइन एज अ वित्तीय प्रणाली बैङ्किङ प्रणालीबाट होइन 20औँ खर्ब होइन अर्थात् तपाईँको होइन 50 अर्ब होइन 80 अर्ब होइन बजारमा तानिरहेको हुन्छ। त्यो 3 दिनको लागि चाहिँ बजारबाट चाहिँ होइन एज अ तपाईँको बैङ्क तथा वित्तीय संस्थाहरूले राष्ट्र बैङ्कमा लिएर चाहिँ रकमहरू राख्ने गरेको हुन्छ होइन। यो चाहिँ तपाईँको बैङ्क तथा वित्तीय संस्थाहरूमा अधिक तरलताको स्थितिमा चाहिँ हुन्छ नि नेपाल राष्ट्र बैङ्कले चाहिँ एक्सन लिने गर्दछ। र यसरी चाहिँ अहिलेको स्थितिमा बजारमा हैन अधिक तरलता रहेको स्थिति छ हैन। तपाईँको लगानी गर्ने जुन प्रकारको हुन्छ नि क्षेत्रहरू चाहिँ हुन्छ नि लगानी योग्य वातावरण चाहिँ लगानी मैत्री वातावरण चाहिँ नेपाल सरकारले बनाउन सकेको स्थिति छैन भने अहिले जुन प्रकारले हैन विश्वव्यापी युद्ध लगायतका अनिश्चितताको कारणले गर्दा समग्र बैङ्किङ क्षेत्रमा एज अ वित्तीय प्रणालीमा रहेको जुन प्रकारको वित्तीय स्रोत हो त्यो स्रोतको चाहिँ परिचालन हुन सकेको स्थिति छैन, यसलाई लगानीमा परिणत हुन सकेको छैन, जसले गर्दा समग्र अर्थतन्त्र पनि अलिकति हुन्छ नि सुस्त गतिमा चाहिँ रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै अर्को कुरा हामीले बुझ्नुपर्ने हुन्छ, हाल नेपाल राष्ट्र बैङ्कले चाहिँ जुन प्रकारले मौद्रिक नीति मार्फत चाहिँ ब्याजदर कोरिडोरमा गरेको जुन प्रकारको नीतिगत परिवर्तन छ त्यो नीतिगत परिवर्तनले गर्दा समग्र बैङ्क तथा वित्तीय संस्थाहरूको हैन औसत ब्याजदर भनेको करिब 5% हाराहारीमा चाहिँ झरेको स्थिति छ। र जसले गर्दा अबको केही समयमा हैन अब निक्षेपको एज हुन्छ नि बचतको ब्याजदर भनेको 1-2% झर्ने स्थिति देखिन्छ भने सँगसँगै यो हुन्छ नि एज अ तपाईँको कर्जाको ब्याजदर भनेको पनि 4-5% चाहिँ झर्न सक्ने स्थिति पनि देखिन्छ, जसले गर्दा विज्ञहरूको एज अ सुझाव हेर्ने हो भने पनि हैन यस्तो स्थिति हुनु चाहिँ राम्रो चाहिँ होइन नेपालको स्थितिमा, किनभने हैन नेपालमा निक्षेपलाई हुन्छ नि एउटा चाहिँ तपाईँको बचतलाई चाहिँ प्रोत्साहित गर्ने पनि हुन्छ नि एउटा नीति चाहिँ आवश्यक रहेको हुन्छ, किनभने यहाँ हुन्छ नि तपाईँको एज अ हुन्छ नि निक्षेप सङ्कलनको स्थायी स्रोतहरू चाहिँ रहेको स्थिति छैन अर्थव्यवस्थामा हैन। एज अ अल्पकालीन एज अ तपाईँको विप्रेषण आप्रवाह चाहिँ रोकिने बित्तिकै हैन वित्तीय प्रणाली एवं बैंकिङ प्रणालीमा पनि हुन्छ नि एउटा निक्षेपको हाहाकार हुने चाहिँ स्थिति हामीले देख्न सक्दछौँ भने त्यसै गरी अर्को कुरा हेर्ने हो भने यो वित्तीय पहुँचको स्थितिलाई आजको समयमा हेर्ने हो भने मुलुकको 753वटै स्थानीय तहमा चाहिँ वाणिज्य बैङ्कहरूको शाखा पुगिसकेको स्थिति छ हैन। पहिलो चाहिँ अब तपाईँको 752वटा मध्ये एउटा स्थानीय पालिकामा चाहिँ एज अ वाणिज्य बैङ्कको शाखा पुगेको थिएन भने अहिले चाहिँ समग्र मुलुकभरि नै हैन 753वटै स्थानीय तहमा वाणिज्य बैङ्कहरूको शाखा पुगिसकेको स्थिति छ। र जसले गर्दा चाहिँ पछिल्लो चरणमा जुन प्रकारले बैङ्किङ एवं वित्तीय प्रणालीमा हैन एज अ तपाईँको बैङ्किङ संस्थाहरूको मर्जरको नीति चाहिँ अवलम्बन गरिएको स्थितिमा हैन तपाईँको करिब विगतमा 32वटासम्म हैन वाणिज्य बैङ्कहरू चाहिँ पुगेको स्थितिमा हाल चाहिँ लगभग हैन 20वटा वाणिज्य बैङ्कहरू रहेको छ भने त्यसै गरी 17वटा विकास बैङ्क, 17वटा वित्त कम्पनी र 52वटा लघुवित्त तथा वित्तीय संस्थाहरू र एक पूर्वाधार विकास बैङ्क गरी जम्मा 107वटा संस्थाहरूले चाहिँ हैन कार्यहरू गर्दै आएको स्थिति छ। र यसरी चाहिँ समग्र मुलुकको वित्तीय प्रणाली अन्तर्गत बैङ्किङ क्षेत्रको चाहिँ हालको वर्तमान परिदृश्यलाई चाहिँ हामीले यसरी हुन्छ नि मूल्याङ्कन गर्न सक्दछौँ, यसरी विश्लेषण गर्न सक्दछौँ भनेर पनि बुझ्नु पर्यो। र सँगसँगै मैले हजुरलाई चाहिँ यो डेटाहरू चाहिँ हामीले कसरी कलेक्सन गर्ने त भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ र जसलाई चाहिँ बुझ्नको लागि हामीले नेपाल राष्ट्र बैङ्कको वेबसाइटमा चाहिँ भिजिट गर्न जरुरी छ, जसले चाहिँ हजुरले हैन प्रत्येक महिना नेपाल राष्ट्र बैङ्कले हुन्छ नि डेटाहरू चाहिँ उपलब्ध गराउने गर्दछ हैन। जसअनुसार चाहिँ हामीले डे टु डे रूपमा पनि हामीले हेर्न सक्दछौँ कि हैन यो नेपाल राष्ट्र बैङ्कको वेबसाइटमा हैन पछिल्लो चरणमा रहेको जुन प्रकारको हैन एउटा निक्षेप सङ्कलन कति छ हैन तपाईँले यहाँ राइट साइडमा देख्न सक्नुहुन्छ इन्डिकेटरहरू अन्तर्गत चाहिँ हैन टोटल डिपोजिट कति छ, कमर्सियल ब्याङ्कहरूबाट चाहिँ तपाईँको कति हैन डिपोजिट कलेक्सन भएको छ, सँगसँगै अन्य बैङ्क तथा वित्तीय संस्थाहरूबाट पनि कति चाहिँ डिपोजिट कलेक्सन भएको छ, त्यसै गरी चाहिँ तपाईँको यो लेन्डिङ हैन अहिले चाहिँ तपाईँको बजारमा कति कर्जा प्रवाह भएको छ यो पनि हेर्न सक्नुहुन्छ भने त्यसै गरी वाणिज्य ब्याङ्कहरूले मात्रै पनि कति चाहिँ हैन तपाईँको निक्षेप को रूपमा चाहिँ हुन्छ नि प्राप्त निक्षेपलाई चाहिँ कर्जा प्रवाह गरेको छ त्यो पनि देख्न सक्नुहुन्छ भने त्यसै गरी यो सिडी रेसियो कति छ त अहिले 74% हाराहारीमा रहेको छ। हेर्नु त एकदमै हुन्छ नि यो समग्र सिडी रेसियो भनेको आजको दिनमा 74% हाराहारीमा रहेको स्थिति छ। एकदमै यो राम्रो स्थिति होइन, किनभने हैन करिब अहिलेको नीतिगत व्यवस्था अनुसार पनि करिब 90% हाराहारी चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले सिडी रेसियो कायम गर्न सक्ने सम्म चाहिँ कर्जा प्रवाह गर्न सक्नुपर्ने एउटा व्यवस्था छ। सोही बमोजिम अहिलेको सिडी रेसियो भनेको हैन 74%, 74.5%, लगभग 75% हाराहारी चाहिँ रहेको कुरा चाहिँ यसले देखाउँछ भने त्यसै गरी तपाईँको सर्ट टर्म इन्ट्रेस्ट रेटका कुराहरू, पोलिसी रेटका कुराहरू पनि हामीले चाहिँ एभाइलेबल गर्न सक्दछौँ भने यो एज अ हुन्छ नि मैले अगाडि पनि भने यो मुलुकको हैन वर्तमान तथा आर्थिक तथा वित्तीय स्थितिलाई हामीले हेर्दाखेरि यो समग्र मैले बैङ्किङ क्षेत्रको होइन एज अ बैङ्किङको वर्तमान स्थितिलाई चाहिँ मैले यो नेपाल राष्ट्र बैङ्कले चाहिँ प्रकाशन गरेको डेटा बमोजिम चाहिँ मैले हजुरहरूलाई चाहिँ जानकारी उपलब्ध गराएको थिएँ। हजुरहरूले पनि यहाँ चाहिँ भिजिट गर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ तपाईँको वास्तविक क्षेत्रको होइन सँगसँगै तपाईँको सरकारी क्षेत्र होइन, त्यसै सरकारी सँगसँगै तपाईँको बाह्य क्षेत्रको स्थिति के छ भन्ने कुराहरू पनि हामीले बुझ्न सक्दछौँ भने त्यसै सेवा क्षेत्र विप्रेषण आप्रवाहको स्थिति के छ, त्यसै गरी हजुरले चाहिँ होइन यो हेर्न सक्नुहुन्छ कि सरकारी वित्त स्थिति होइन, मैले भनिहालेँ अगाडि व्यापार घाटाको स्थिति के छ, राजस्व सङ्कलन र खर्चको स्थिति के छ र सँगसँगै यो ऋण प्रवाह होइन सार्वजनिक ऋणको एउटा चाहिँ व्यवस्थापन कसरी भइरहेको स्थिति छ, सँगसँगै नेपाल सरकारको नगद मौजातको स्थिति के छ, यो कुराहरू पनि हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी यो मौद्रिक स्थिति अन्तर्गत चाहिँ मैले अगाडि भनिहालेँ मुद्रा प्रदायको स्थिति के छ होइन, कुल आन्तरिक कर्जा के छ, बाह्य कर्जा स्थिति के छ, सँगसँगै निक्षेप सङ्कलन र परिचालनको स्थिति के छ र यसका अतिरिक्त कर्जा प्रवाह अन्तर्गत होइन हामीले तरलता व्यवस्थापनको कुराहरू होइन, सँगसँगै सहुलियतपूर्ण कर्जाको स्थिति के छ, अन्तर्बैङ्क कारोबारको स्थिति के छ, सँगसँगै ब्याजदरको स्थिति के छ र वित्तीय पहुँचको स्थिति के छ त भन्ने कुरा चाहिँ हामीले समग्र यो वित्तीय प्रणाली अन्तर्गत बैङ्किङ क्षेत्रको वर्तमान स्थितिलाई चाहिँ हामीले यसरी चाहिँ अध्ययन गर्न सक्दछौँ र हजुरले चाहिँ भिजिट गर्नुहोला। र यसका अतिरिक्त म हजुरहरूलाई केही वेबसाइटहरू पनि देखाउन चाहन्छु कि जसले गर्दा यिनी पत्र पत्रिकाहरूको लेखहरू मार्फत पनि हजुरले चाहिँ एज अ बैङ्किङ क्षेत्रको वर्तमान परिदृश्यको बारेमा पनि हजुरले चाहिँ अपडेट हुन चाहिँ सहज हुन्छ। हजुरहरू एज अ हुन्छ नि कारोबारको वेबसाइटमा जानुभयो भने हजुरले चाहिँ यहाँ बैङ्किङ पार्ट छ होइन, बैङ्किङ एज अ सेक्सनमा गएर हजुरले थिच्नुभयो भने यहाँ बैङ्किङ क्षेत्रमा चाहिँ होइन के के भइरहेको छ त होइन, पछिल्लो चरणमा बैङ्किङ प्रणालीमा के कस्ता परिदृश्यहरू देखिरहेको स्थिति छ होइन, हजुरले चाहिँ सहजै बुझ्न सक्नुहुन्छ। हजुरले हेर्नुभयो भने एज अ लगानी सुस्ताउँदा खरबौँ रकम उपयोगहीन भनेर चाहिँ जुन प्रकारको न्युजहरू आर्टिकलहरू आएको छ हजुरले चाहिँ यसमा गएर होइन जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ होइन। सबै एज अ हुन्छ नि तपाईँको लेखहरूको चाहिँ हुन्छ नि आर्टिकलहरू मार्फत पनि हजुरले चाहिँ यसको बारेमा एकदमै डिटेलमा चाहिँ बुझ्न जान सक्नुहुन्छ, जसले गर्दा हजुरको एज अ लर्निङ भनेको चाहिँ थप सुधार हुने चाहिँ हामीले अपेक्षा गर्न सक्दछौँ भने त्यसै गरी अर्को भनेको नयाँ पत्रिकामा पनि गएर हजुरले एज अ आर्थिक सेक्सनमा चाहिँ होइन हजुरले चाहिँ गएर हेर्ने हो भने त्यहाँ विभिन्न किसिमका न्युजहरू चाहिँ एभाइलेबल हुने गर्दछ। हालसालै चाहिँ तपाईँको यो पहिलो त्रैमासिकको वित्तीय विवरण अनुसार चाहिँ होइन ब्याङ्कहरूको चाहिँ एज अ नाफामा चाहिँ गिरावट आएको कुराहरूमा आधारित भएर चाहिँ टेक्निकल आर्टिकलहरू पनि लेखिएको स्थिति हो। हजुरहरूले यसको पनि अध्ययन गर्न सक्नुहुन्छ होइन। र सँगसँगै तपाईँको एज अ लर्निङलाई चाहिँ थप होइन बेस्ट वेमा चाहिँ हजुरले चाहिँ अगाडि बढाउनको निम्ति चाहिँ यसरी हजुरहरू चाहिँ होइन वेबसाइटमा भिजिट गर्न सक्नुहुन्छ होइन, जसले गर्दा चाहिँ हजुरहरू विभिन्न किसिमको आर्थिक, बैङ्किङ, बिमा होइन, सँगसँगै वित्तीय प्रणाली होइन, भुक्तानी प्रणाली लगायतका विषयवस्तुमा चाहिँ केन्द्रित भएर हजुरले चाहिँ सहजैसँग चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यी कुराहरूलाई चाहिँ मैले हजुरलाई जानकारी दिएँ, हजुरहरूलाई चाहिँ पनि प्रभावकारी रूप चाहिँ होला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र हामीले राष्ट्र ब्याङ्कको वेबसाइटमा पनि हुन्छ नि विभिन्न किसिमका अपडेटहरू पाउन सक्दछौँ होइन। हजुरले चाहिँ एज अ भिजिट गर्नुहोला होइन, जसले गर्दा चाहिँ हजुरको एज अ जानकारी लर्निङलाई पनि थप सहज हुन्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। सँगसँगै कारोबारको पनि हुन्छ नि विभिन्न किसिमको हजुरले चाहिँ एज अ हुन्छ नि बैङ्किङ अर्थतन्त्रका हुन्छ नि टपिकहरूमा गएर पनि हजुरले चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र सँगसँगै यी कुराहरूबाट चाहिँ हजुरको ज्ञानमा चाहिँ अभिवृद्धि भएर चाहिँ जाने र सँगसँगै हजुरहरूको हुन्छ नि एज अ हुन्छ नि वित्तीय ज्ञान होइन, तपाईँको कमर्सको स्टुडेन्टले चाहिँ अझ हुन्छ भन्ने हो भने एज अ हुन्छ नि अर्थव्यवस्थाको एउटा चाहिँ समग्र जानकारी पनि प्राप्त गर्न चाहिँ एकदमै सहज हुने चाहिँ मैले अपेक्षा गरेको छु। र आजको टपिकमा चाहिँ यी कुराहरू चाहिँ हामीले जानकारी प्राप्त गरिसकेपछि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ कि यो बैङ्क तथा वित्तीय संस्थाहरूको वर्गीकरण होइन, सँगसँगै हजुरले चाहिँ एज अ वर्गीकरणलाई चाहिँ हामीले बुझ्ने हो भने हामीले यो अहिलेको बैङ्किङ होइन बैङ्क तथा वित्तीय संस्थाहरूको वर्गीकरण भनेको तहगत बैङ्किङ प्रणाली हो। अबको रूपान्तरण के होइन, अर्थात् तपाईँको बैङ्किङ तहगत बैङ्किङ प्रणाली र अबको रूपान्तरणसँग सम्बन्धित एज अ हुन्छ नि हामीले यस्तो आर्टिकलहरू पनि हुन्छ नि राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ प्रकाशन गरेको जुन प्रकारको एनुअल पब्लिकेसन हो त्यो एप्लिकेसन पब्लिकेसनमा आधारित भएर पनि हामीले यस्तो एज अ हुन्छ नि टपिकहरू पढ्नुपर्ने हुन्छ। र सँगसँगै हामीले वर्तमान बैङ्क तथा वित्तीय संस्थाहरूको प्रकारलाई हेर्ने हो भने हैन तपाईँको कारोबारको आधारमा चाहिँ एउटा हुन्छ नि तपाईँको वर्गीकरण भएको स्थिति छ र सँगसँगै तपाईँको अरू दोस्रो भनेको समग्र बैङ्क तथा वित्तीय संस्थाहरूको चुक्ता पुँजीको आधारमा चाहिँ वर्गीकरण भएको छ, हजुरले त्यो पनि बुझ्नुपर्ने हुन्छ। सँगसँगै तपाईँको एज हुन्छ नि नीतिगत रूपमा चाहिँ हेर्ने हो भने बैङ्क तथा वित्तीय संस्थाहरूको स्थापना हैन तपाईँको बैङ्क तथा वित्तीय संस्थाहरूले गर्ने कार्यको आधारमा पनि हुन्छ नि वर्गीकरण गरिएको स्थिति छ। सँगसँगै तपाईँको एउटा हुन्छ नि बैङ्क तथा वित्तीय संस्थाहरूको एउटा नामको आधारमा हैन तपाईँको कार्यको आधारमा, त्यसै गरी नामको आधारमा पनि हेर्ने हो भने हैन क वर्गको भनेको वाणिज्य बैङ्क छ, ख वर्ग भनेको विकास बैङ्क छ, ग वर्ग भनेको वित्त कम्पनी छ र सँगसँगै तपाईँको घ भनेको लघु वित्त वित्तीय संस्था रहेको स्थिति छ भने सँगसँगै पूर्वाधार विकास बैङ्कलाई कुनै पनि किसिमको हुन्छ नि वर्गमा चाहिँ वर्गीकरण गरिएको स्थिति छैन। हजुरहरूले पनि यसरी चाहिँ समग्र बैङ्क तथा वित्तीय संस्थाहरूको हैन तपाईँको वर्गीकरणको बारेमा पनि हजुरले चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ भने वर्गीकरणमा के कस्ता समस्याहरू देखिएका छन् त भन्ने कुरा पनि हजुरले चाहिँ बुझ्नुहोला र जसका लागि चाहिँ हुन्छ नि यो आर्टिकलहरू पनि एकदमै उपयोगी हुनसक्छ हजुरको लागि हैन। के कस्ता चाहिँ अब विकल्पहरू हैन अबको दिनमा चाहिँ एज अ यो तहगत बैङ्किङ अहिलेको वर्तमान हैन एउटा चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूको वर्गीकरणको विकल्प चाहिँ के हुन सक्दछ त हैन, यो चाहिँ सही छ हैन या यसलाई सुधार गर्नुपर्छ भन्ने कुराहरूको बारेमा पनि हजुरले चाहिँ यसको बारेमा थप हैन एज अ केही आर्टिकलहरू अध्ययनहरू गरेर चाहिँ हजुरले चाहिँ एज अ यो हैन तपाईँको बैङ्क तथा वित्तीय संस्थाहरूको वर्गीकरण र प्रकारलाई चाहिँ हजुरले पनि यसरी चाहिँ बुझ्नुहोला। र यति भन्दै आजको विषयवस्तु हैन तपाईँको यो नेपालको बैङ्किङ क्षेत्रको वर्तमान परिदृश्य र अवस्था र सँगसँगै बैङ्क तथा वित्तीय संस्थाको प्रकार र वर्गीकरणको बारेमा पनि हामीले चाहिँ जानकारी प्राप्त गऱ्यौँ। र अर्को भिडियोमा फेरि पनि हामीले केन्द्रीय बैङ्क र वाणिज्य बैङ्कहरूको भूमिका र कार्यहरूसँग रिलेटेड टपिकमा चाहिँ केन्द्रित भएर जानकारी प्राप्त गर्नलाई म हजुरमाझ उपस्थित हुने छु। त्यतिन्जेलसम्मलाई हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।